ॐ हरये नमः। ॐ गणपते नमः। वेदव्यासाय नमः। ॐ सरस्वती नमः। ऋषयौचु कथं राजं सोमकान्तं किं वनं समुपागत किं सायत किं चक्रे कर्मं नो वद विस्तरात्। सुतोवाच एतवं कथयिष्यामि सोमकान्तो यथा वनं गतां चकार यत् कार्यं साधारणं शृणुता नरा। सुबलज्ञानगम्याभ्यां महात्माभ्यां सुधर्मया धर्मपत्न्यां सुतोरण्यं प्रविविचे दुरासदम्। अग्रतं प्रकृतिर्याता मध्ये राजसपृष्ठतः धर्मपत्नी सुधर्मागासीतवे राजरामपृष्ठतः। एकासनश्च चत्वार एकचित्ता सलालय समदुःखास्तापि वनाद् वनमुपाययो। सुधात्रिशासनैर्वापि निम्नोताद् गताद्वभिम्। अन्त्यतं कच्चाछायाम् आश्रितोऽयं पविशनं क्वचित्। पुनर्वनान्तरं गतं दस्रुसुतेश्वरो महा यत्र वायुसुखस्पर्शं पद्मकान्तं गन्धवान्। तत्र गत्वां जलं सर्वे पपुषेतं महाश्रमं स्नातं नित्यक्रियां कृत्वां फलानि बुभुजुष्यते। सुबाष्पं क्षणं राजं कक्षीं कोमलबालुके धर्मपत्नीं सुधर्मा च पादसंवाहने स्थिता। तस्यानुमतमाज्ञाय गावमत्यावगच्छताम् आतादूरं कन्दमूलानि फलानि च विषानि च। दर्शनं समभूतम् उपग्रं बालं सुधर्मप्रभावं ज्वलन्तकम् उत्कृष्टरूपं ततोस्मतं जातं पुरां बालमिति स्मने मे स्मने। दिष्टैव तां सा जयति सुधर्मा मेने च तेषां हितकारिणाश्च। शुद्धं प्रसन्नं हृदयं समीक्षयां परिक्रीणां चोपकरं हि भक्तिं। प्रपञ्चकथं कष्टं कृतं प्रतात प्रयात पश्यासि पितृजननी सकाति। पदशं शब्दमे धारयामि सखी कर्णो परितोषपायु परितोषयासु। सुधोवाच इति स्मं पृष्ठं च जगाद बालस् तां राजपुत्रो सुदया गिरामि। पिता भृगुर्मानिदते पुलोमा माता जलाति स्वगृहादिगागां। च्यवन खलु नाम्नं च पितुराज्ञकरं शुभि प्रकान्तं कामतोऽयं कथं वनमिदं गतः। स्रवन्तीं कथमाङ्गीनं त्वर्ताकाली गिरिरिभम् अतिदुर्गन्धतां चाचं केनं वा वद कर्मणः। कृमिभारसमाक्रीणं स्मक्रीणं मूपं वा सेवसे कथं। स्वयं साधुतराभूतं सुकुमारी सुलोचनः। श्रुतवाच पृष्ठिपृष्ठसुधर्मा स मुनिपुत्रेण धीमतां तास्तै सकलं तस्मै शोकहर्षसमन्विता। सुधर्मा वचनं श्रुतं च वनो भृगुनन्दन त्वरया सुम्पादाय कलशं जलसंभृतं। दुःखितं परदुःखेन तूष्णीमेवावतं मगद्गृह ते भृगं परिप्रक्षं विलम्बकारिणं सुतः। भृगुरुवाच किमन् पूर्वं त्वया दृष्टं लक्ष्यसे चकितो यथा विलम्बश्च कथं जातो वदं पुत्र ममाग्रत। पुत्रोवाच सौराष्ट्रदेशे विख्याते दैवते नगरे मुनि सोमकान्तिति ख्यातो राजा राजीवलोचनः। चक्रे राजं बहुतीर्थं धर्मेणं पालयन् प्रजां दुर्भगत्तं गतो दैवान् पुत्री राज्यं निवेश्य स। पत्यं सुधर्मया युक्तो भर्तुराजभृतापितः सुबलज्ञानगम्याभ्यां प्रकृतिभ्यमिहागतः। गलकुष्ठं कृमियुक्तो विभ्रमन् दुर्गमं चरं सहस्रं भगवतां प्राप्तो यथेद्रु गौतमान् मुनिः। कोशासुधर्म सर्वाङ्गी को गलकुष्ठवान् पतिम् इति ते पृच्छदो वृतं गतिदं तदीयं गतवान् क्षणं। तदीयं करुणावाक्यैर्मनोभिकलिनं तद्भुत तदोऽहं कलशं पूर्णं कृतं शीघ्रमुपागतः। सुतोवाच सर्वथा कथनं तस्मै यथा यत् कथितं वच।
श्रुतां तस्य पुनः पुत्रं च्यवनं भृगुवर्वितम्। भृगुरुवाच सथा सर्वानातनयं तानं शीघ्रं पुत्रं गच्छ ममाज्ञया द्रक्ष्यामि कौतुकं तेषां स्वयं वा दर्शयामि तान्। श्रुत उवाच इति इत्थं कथं श्वेतं पित्रं च्यवनं करुणानिधि जगामं सरसो भूमि सुधर्मां द्रष्टुमुत्सुकः। तस्मिन्नेवं क्षीणो मात्यं फलकन्दपरान्वितिं सुबलज्ञानगम्ययो तावगतो राजसन्निधि। तत उच्चेतनोतुं मुनि सुधर्माचारुलोचनं पिता ते स्वाश्रमं सर्वं कारयति सुव्रते इति तद्वचनं श्रुत्वा सुधर्मा शोकविहलं तथैवं सावधानं भूतं तनु प्राण इवागते। सुशीला राजपत्नी चा पीत्वा तद्वचनामृतः अगमत्ता सुतां भङ्गि प्रकृतसंयुतां सोमकान्तेन पतितां मुनिपुत्रपुरं सरां गणेशस्कन्दसहितं शिवेव शिवसंयुतां शुभे शुभे मार्गमध्ये वां वाचस्पतिपुरं सरा मन्त्रघोषितं प्राप भृगोराश्रममण्डलात् नानापुष्पलताकीर्णं नानापञ्चनिनादितं मार्जारं नकुलां सेयं गजां गावो मयूरकः भुजङ्गा पक्षिणा सिंह व्याघ्रा क्रियन्ति यत्र च न च वायुर्मृगं वापि न सूर्य तपसि वृषः न वर्षति वृषो मे वृषं मेघो वर्षते न तदिच्छया दिविशुचि हर्षयुक्ता मुनिपुत्रपुरासरः। तत्राद्भुतं व्याघ्रमृगादिगाजनास्तयं ददर्शनं सूर्यप्रतिमं भृगुत्तमं। राजतपाते प्रकृतिद्वयच्च नमाम बद्धाञ्जलिबभ्रीरुतः। राजुर्वाच अद्याशिशु मे सफला द्विजेन्द्रः द्विजोरितां धर्मचरस्तपोऽपि आजन्मों परिपूतैवं पितुर्जनाद्या सुजीवितं मे। भगवद्ऋषि सम्प्रति हत्यन्नैतव पूर्वार्जितं पुण्यं स्तनैं कृतामपि आगामि कल्याणकरीं मुनीन्द्रं कालत्रये जन्मं करोति पोतम्। सौराष्ट्रदेशे खलु देवताख्ये पुरे वृते राज्यमहोपदृष्टि हितेन पापाद्विजदेव वा देवताभि पूजा कृतां निमित्ताप्यस्मनीन्द्रः अस्मानिकं केतुरकिमेततं प्रादुर्भूतं भूभुग्रतदुरन्तरम्। येनाहमीदृशकुसाधको प्रणीतो जानेन कञ्चित् प्रतिकारमन्त्रः। अपायतामिति कृता उपायम् औपायं भीष्मं कृतोपायमुपायमुपायमीये निर्वैरतां यानि जन्ति वैरां श्रमन्तं शरणं प्रसन्नम्। सूत उवाच श्रुतिसे वचनं तस्य भृगुतिं करुणायुता उवाचं सोमकान्तं तं ध्यायेत् न बलोकनं सुव्रतं। भृगुर्वाच उपाम्बतिं नृपेनं न चिन्तां कर्तुतर्मसि ममाश्रमागता दुःखं नायिं वदति जन्मिनः। स्वे जन्मान्तरकृतं चैवं दुरितं ते नृपोत्तम येनेमां गमितो वस्तां कथमिषि तदप्यम्। कुर्वन्तु भोजनं सर्वे चिरकालं बुभुक्षिता वनादं वा वनान्तं याता श्रान्ता क्लान्तान्तनावृशं। सुतोवाच इति तां स्नापयामासं सुतैलाङ्गपूर्वकं भोजयास्तामताम्नानि भोजयामास ताम्नानि षडशनिं त्वनीकसः। बभूषे विश्रान्ता भृगोरपि मितेजसाम् अज्ञाय मुनिवर्यस सुस्ताता सुष्टबलङ्कता। सुवृषसंयायां एतं चिन्तां दुरत्ययां मुनीनां कल्पितान्ति स्वराजाङ्गमितः शिवः।
हरिशरणम् इति श्री गणेश पुराणान्तर्गते गणेश महात्म्ये सुतशौनकादि संवादे द्वितीयोऽध्याय। ॐ हरये नमः। ऋषयो तत्र गतं किं कर सोमकान्तो नृपसदाम् उपायं कर्तुं यो वा भृगु नृणां सर्ववेदिनां कथयिष्यामि यथामेतं शृणुवतां द्विजोत्तम। न प्रीमधिगच्छाय पीतं तद्वचनामृतः। सुतोवाचः सम्यकं पृष्ठमहाभागं गृह्यं तं ज्ञानसागरा शृणुतं कथयिष्यामि सोमकान्तकथामतम्। दक्ष्यं रात्रं व्यतीयातां दया नास्ति तथोदिति स्नानं सन्ध्यां जपं होमं कृतां च भृगुसत्तम। स्नातयात गृहे कृतं जप्यां पति प्रकृतिसंयुजे पूर्वजन्म कथां तस्मै राजे कथितुमारव। भृगुर्वाच। कोला नगरे रम्ये विन्ध्याचल समीपत चिद्रूपम् इति विख्यातो वैश्यो बहुधनो भव। तस्यां भार्यां तु सुभगा नाम्नां ख्यात सुलोचना सुशीला दया शीला पतिर्वाक्यपरा सती। तस्यास्तं पुत्रतां यातो भवि पूर्वी नृपोत्तम कामन्द इति ते नामं चक्रतुस्तु द्विजेरितौ। अनित्यं दिवारात्रं पतिलालमे मे अनेक मे न चति बाट्यां काललये तं तु पितरो त्वयि चक्रतुः। विवाहं च क्रतुः तं तदन कौतुममङ्गलं मृगाक्षीं सुकुमाराङ्गी नाम्नं ख्यातां कुटुम्बनी। अनुरक्तं त्वयिं साधा द्विजदेवातिथि प्रिया गौवं योषितु रत्नभूताति सुन्दरी। कुटुम्बिनीं च स्वं नाम विदे सर्वदायुषा सप्तपुत्रं पञ्चकन्यां पञ्चबाणप्रिया नुनिकिम। ततो बहुहिते काले पञ्च गमतं पिता माता तथा सदी तेन दग्धा दग्धा दिवं गता। तस्यातं सनिर्दशं द्रव्यं नातिकवान् बहु नीति नष्टं भक्षितं च विनाशगमद्धनं। चिन्तयां धरं पत्नी त्वां च निराकृतवतीं भृशं न गृहीतुं तद्वाक्यं ततो विकृतवान् गृहं। गता सा बालकै धर्मं मनुज्ञाता पितृगृहम् अप्यपोषणं कृतिरीति त्वं वंशकण्टकम्। तस्यमुभितया तदुत्तमम् इव मध्यप अन्याककारि नगरे जातु मत्तम् इव द्वीपः। परस्वारे वनितासुं जरो ग्रामे जारो ग्रामे चोरु जनपात्करं द्युत्यते वीरो वृत्तिं देवदसारो हिंसा वीरविसाराहो बलिहीनसुरः। ये जातस्ते सुखं सङ्गतृप्तास्तिभ्यो घृतं बहुवित्तमादः। निक्षेपं पितृकेतां श्रुतभ्यो विशासुहितं चित्रगते स्थितेभ्यः सपतनेतां च कथं नृणं मङ्गीतनानो प्रमदनेषु साक्ष्यम्। इति सर्वजं सुविवियुतं रुरातनं सद्यतियोग्रवीर्या। असद्यतेनं धनस्य यातो गुरुं पाशमो तथैव राजो गृहीतां निमित्तं धनास्ति निर्वापयामास ऋतौ पुरातनं स्वयं वने स्थितं बहुजन्तुपातिं क्रिया बालवृद्धां विनिहंसि नित्यं। महाजनं वृक्षं पालयसि च सिंहे निषेव्यं वृको मृगो वाह। मत्स्यानं बकासागरकुटुम्बकुञ्चां विकासमृगान् वनवानरकोकिलाश्च। हतायितां खगङ्गशशङ्काश्च गोधा स्वदेहो वृजिदानकोशः। त्वं च मार्गे जनां दीप्तां हत्वा हत्वा गुहा गतः। चोरै सबलो श्रीदं भवासी राजनी राजीव तद्गतः। पदाति ब्राह्मणो विद्वानं विख्यातो गुणवर्धनं। मध्याह्ने मार्गमध्ये तु त्वया दुष्टं तैकः गृहीतां दक्षिणापाणिं तं विप्तं कृतवानपि। सविपमानसं बुद्धिं जानः धर्म कर्षणां उचितं स्नातमतमुचितो जीववीक्षया।
अन्यतं कारणावाक्यं बोधयेतां तैः सहेतुकै। गुणवर्धनोवाच हनुमान् सुगोभूतं कथं माहन्तुमिच्छसि द्विजं नवोढवातरं शान्तं च न पराधीनं। सोरोवाच गुह्यं मम मति मूढं विमर्जं कोपदेशो क्षिप्तवाप्ययं तदचिन्तये मधुपेयं साम्प्रतं मे तन रोचते। अन्तिते त्वं निर्दृष्टोऽसिं व्यापार व्यवहारयुतस्य मे विधातां दैवज्ञेनं न तां मोचन्ति करिते। भृगुरुवाच वीतां निष्ठं खड्गं हस्तम् आदाय दक्षिणा चक्रवास्तशिरस्तस्यं विडालं चैव मौषकम्। इत्येवं ब्रह्महत्यानां सङ्ख्यं कर्तुं न शक्यते। स्त्रीबालवृद्धं जन्तुं हत्यानाश विशेषतः। साङ्केतं पारया पापं दिवाभिं जायते यत ततो बहुतिथे काले गते कामन्दते धरः। आगत्यं कफो ग्लानिं शोधोहिताभितभु अभूपं तं ऋचोपिष्टं प्रसुप्ति च न साम्य भगवत्। न अनादरसनं चक्रं पुत्रं दास्येय सेवकां च सुदृशं सुता काचिन्नापते तापि मित्रकः। विततो मासिं जातं कामन्ते भृशम् उभ्रसम् आयमं शनैया घातं ब्रह्माय परिवर्धतान्। जीर्णदेवालयोद्धारे भवतं ते मतिरुजीर्ता धनं त्वं विपुलं विच्छं कुम्भरत्नादिसंयुतं। ततो नादि परामूर्तिर्गणेशस्य वने शुभा जीर्णदेवालये चूर्णे स्थितां च कथितं द्विज। ततो ते विष्णां दीर्घं चतुष्टोस्तरणसंयुक्तं चतुर्दारं सुजेचिरं चतुर्शिखशोभितां नानास्तम्भाहितं नानाविदितं परिवारितं मुक्तप्रवाररत्नाः खचितं तु खचितं रुचिराङ्गणम्। नानापुष्पं च धूमृतं नानाफलधूमस्थितं चतुर्दितं चारुवारिं च पाप्यामि वराजितं। प्रसादं निर्मिता वस्त्रं द्रव्यं मे व्यर्थगतं च किञ्चित्र्यं च पुत्रेशं सुहितर्म बन्धुर्वितमः। ततो नातिरिते काले पञ्चतत्त्वं गतो भवान् यावृत्तिं काय काय धाये प्रबद्धं सन्तादितो वृषः। कण्टके विसङ्गानं शिलापतरूपी च मन्दतिं नरके घोरे भूषुषेण कर्मतरै। न एवं निरस्तु दूरितं चित्तं गुप्तयमान्तिके। यमेन पृष्ठे किं पुण्यं सुभूतं भोक्ष्यसि पातकं मम वचो पुण्यमहं पूर्वं भोक्ष्यामि सूर्यदः। तथ सौराष्ट्रदेशे तं दार्यत्वेन विनिर्मितम् इति कथितं पूर्वं जन्मं पापकरं मया। शरणागतकारुण्याय तपोबलसमाश्रयं कान्तप्रसादकारणात् सोमकान्तो भवो नृपः। कान्ताय कान्ततरयाय वासी कान्ताय शशि यथा। सुतोवाच भृगुणादितं श्रुतां सोमकान्तो निपादं तद्वाक्यं संशयपत्रम् आसीदग्निव निष्क्रिय। वेदशास्त्रात् विदोषो भूतमादिभवविद्युता तपस्विनो भृगो वाक्यं तदस संशयं ददौ। निरगणं क्षणमाणिनं तस्याङ्गात् पक्षिणो भीष नानावर्णाकृति धारा बभूषु नृपते तदा। उडियो उड्योन्निनय च सङ्गसग्रहे दर्शनु शृणु नृप पशुं दृढैः उत्कृतौ कृतं मासांसि जन्तु ते मुनिसन्निधौ। ततो ते दुःखितं शरणं पुनरागतम् आदर्शदिनयो वाचां भृगुं ज्ञानतपोनिधं। राजुर्वाच द्वैते जानतु वैराणां परस्परं भयं नहि मयं समयं च कथिते गतिमि मे तं मां मारयन्ति सः। तत्पादप्रवणं दीनं सकुशं शरणागतम् इदानीं मोचयन् मुनि सर्वतत्त्वाङ्गभयङ्करं। सुतुवाच रीते पुनः भृगोत्तं दिनासलं दिनवत्सलं मद्वाक्यं समेताधीतं मनोभूतनृपं त्वया प्रतीकारं वदिष्यामि स्वभवक्षणं नृपं च मम ओङ्कारमात्रेण गमिष्यन्ति द्विजायिवि। सुतोवाच द्विजसं हुङ्कृतं श्रुत्वा च द्विजश्रान्तहितास्तथा तुषोत नृपहितासं च पत्न्यः पत्नमाख्य समन्वितः। ततो वृषक्षणं ध्याता पुनस्तं प्राभूपतिम् अनन्तं विहलं दुःखं पीठं तत्पूर्वकर्मजम्। गोपापनिरकाशे कुतुका तुकोपाय कयसं मया तथापि कं ब्रवीमि च तमुपायम् आसनं। भो गणेशस्य प्राणं तं प्रश्रुतयति च सत्वरं तथैव मोक्ष्यसि दुःखात् सागरात् न प्रसंशयः। इत्युक्तानन्त गणेशस्य नाम अष्टकं अष्ट अनामाष्टशतमुत्तमं व्याप्तां जलं मन्त्रयितं शीते नृपतिं सदा। शीतपामात्रे जले तेनं तत्राशान्तलघु लघु कृष्णसं प्रायमद्भुतं प्रविधि तक्षणातसु। सप्तकालप्रमाणेन भूतं वेदिताश्रयो भयङ्कर कालाजनितरक्ताशो दीर्घबाहुर्जटाधर। मुखारुद्रभवनम् अग्निं क्षणय च प्रियोशोणिते नेत्राणां च मदन्तादं पूर्णबन्धन्धकारणैवापरम्। आलोक्यं श्रेष्ठं सर्वे तदमास निवारितं तदृष्टादिशं पुरयन्तं मद्भुतं तमद्भुतम्। अपृष्ठं तं द्विजं वरं सदा मर्चयं च पुरुषमं तद्विनापि तं करोतिं तं नाम ते किमवदस्मि। प्रतिवाच मुनितं प्रपिष्टो द्विजेन सह। प्राणिमात्र शरीरेभ्यो नामभ्यं पापपुरुषं तदमन्त्राजलापेतं ऋषिभ्यो राजदेयत क्षुधातुरां भक्ष्यां देहं देहि मह्यं सचेत सदा। भक्षयिष्ये मुनि लोकान् सोमकान्तं तवाग्रता वद मे वस्तं रम्यमितो मे स तस्यतः। पश्यन्तु बहिरम्बिभ्य तमुवाच मुनि पुनः अस्मिन् सुरसालये रससरले विरसे वन विरसे वसकोटरे गलिन्तानि च पत्राणि भक्षयेत ममाज्ञया चुरितं च भस्ममासात् कुर्यात् नात्रितं वचोऽस्मिनं। सुतोवाच इति तं मुनिवाक्ये सुखं च वृक्षसंवृक्षसमयस्तुतः भस्मसाद्वयं वृक्षोऽयं द्विजासा विश्वसमात्रतः। मुनि तद्दर्शनाद्भीतं तस्मिन्निव भस्म निलयत तान्निभं विलीनेतु मुनिं सोमकान्तं पुनर्जगु। भृगुवाच पुराश्रवणाभ्यर्थिं तेजातं पुण्यनृपोत्तम अयं यच्युतश्रुतं चोत्तिष्ठ च पुनः तत्संवादस्यामि तं भवसन्निश दिने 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 प्रविधिस्मितरो राजन् निष्पापपदं भविष्यसि। राजुर्वाच गणेशस्य पुराणस्य यदृष्टं तवै श्रुतं पुत्रं तलय ब्रह्मं च व्यायकर्ता तस्य वा मुनिरुवाच ब्राह्मणां कृतं पूर्वं वेदव्यासाधीमति व्यासाश्च वीतं मह्यं पुराणं पापनाशनम् अयं ते प्रविशामि तीर्थस्थानं समाचरं श्रोतव्यं पुराणामितिं सङ्कल्पं कुरु। सुव्रत सुतोवाच भृगुणां द्वैतं सातं भृगुतीर्थे विश्रेते सोमकान्तमुदायुतं तदं सङ्कल्पमाचरत्। स गणेशस्य पुराणस्य यत प्रपद्यत सङ्कल्पमात्रेण कृतं बभो राजं निरामय। भृगुप्रसाद निरतं कृमिचत विसर्जितं गृहीतां च भृगुराज विस्मितं हर्षितं नृपः। उपविश्यमासनं स्वयं दापनं तस्य चासनं च उपविश्य भवाभि दिव्यकान्ति नृपोत्तम। राजुरुवाच भगवत्प्रसाद सकलां गरिष्ठां सङ्कल्पमात्रेण गता व्यथात्मि। आश्चर्यं भूत सकलं वदसं पुराणमेतं दुर्नाथनस्य। भृगुरुवाच शृणुषा वैतो भूतां तत्पुराणं वदाम्यहम् अनन्तपुण्यनिश्चयं यस्यं श्रवणगोचरं मतिरूपदे पुंसां च नात्यं पापकारिणं येषां कर्णमात्रेण सप्तजन्मार्जितान्यपि। लघुसुता दीर्घसुता थूलानि पापानि च मान्यपि दक्षिणाद्विलयं यान्ति गणेशस्य प्रसादतः। अभयस्य प्रमेयस्य निर्गुणस्य निराकृति मनोर्वाक्यनिरूपस्य केवलानन्दरूपिणा।
यशं स्वरूपं बिन्दुं ब्रह्मेशानादय सुरा सहस्रवदनी तस्य महिमानं च यक्षमं यावद्विषेद्वधि द्वीपं प्रभुक्तं राजसत्तम मया यथा श्रुतं पूर्वं तमुक्तपुराणं सुपुण्यतम्। अतीन्द्रिय ज्ञानवतो व्यासश्च मदीतजसं विद्येशं यज्ञविधं शुशोकान्तो दक्षं श्रुवासमुद्गलात्। यस्यं भक्तिधृतां राजं गणेशं सर्वसिद्ध्यति एवं सदा सुनास्तेयं वाचोऽयं तादृशेत्तरे। यदि सर्वे कुर्वीरं विघ्नराजसेवनं वदनं विघ्नचिन्तयं वीरयु तथा सुखं दुःखानुभवेति तेनं नानाविरजान्वितः। तकारिदं पुरा व्यासो भूतभव्य भविष्यति वेदतीर्थज्ञातां रेतां वेदाध्यानभवाजितां प्रवर्णाश्रमसदाचारं सन्न्यासं च कालो कलो विलोक्यतु सत्यं कुटिलं पापकारिणम्। 18 पुराणानि कृतवान् धर्मगुप्तैः तावन्न पुराणानि ततो स भूभो भूभो दुर्जना तवैवं गणेशस्य रूपं जानन्तमे जनाः। सुतोवाच युतां भृणां सम्यं पुराणं श्रीगणेशतः खण्डद्वययुक्तं तस्मै सोमकान्ताय शारदं श्रवणादितं सोमकान्तं श्रुतवान् भक्तिपूर्वकं व्यास यथा पूर्वं सुसाय ब्रह्मणो मुखात् हरिशरणम्। इति श्री गणेश पुराणान्तर्गत गणेश महात्म्ये भृगु सोमकान्त संवादे तृतीयोऽध्याय। ॐ हरये नमः। यहाँ हामी सबै उपस्थित भएका जति छौँ उहाँहरूको हृदय कमलमा वास गर्नुहुने उनै सर्वेश्वर श्री गणपति भगवानलाई नमस्कार गर्दै आजको जुन हाम्रो यो कथा अब हामी आरम्भ गर्दैछौँ। हामीहरूले यो गणेश पुराणको प्रसङ्गमा महात्म्यको वर्णन गर्ने क्रममा हिजोसम्म के बतायौँ भने गणेश भनेको भगवान एक हुनुहुन्छ, ओमकार स्वरूप हुनुहुन्छ, उहाँ कुनै विकार रहित सर्वगुण सम्पन्न भएको हुनाले गुण ईश गुणेश गणेश भनेर हामीले हिजो सुन्यौँ। अब आज सुतजी भन्नुहुन्छ तस्यं यच्च गुप्तं कस्यामि निवेदितं तदं प्रव्यार्थमी साधमां सुतां। हेर्नुहोस् महाराज, जुन यो गणेश पुराण भनेको अत्यन्तै गुप्त छ, जुन मैले व्यासजीको मुखारविन्दबाट सुनेको जुन कथा हो त्यो कहिले पहिला व्यासजीले भृगु ऋषिलाई बताउनुभयो। अनि भृगु ऋषिले बताउनु भएको जुन कथा हो म अब तपाईहरूलाई विस्तारपूर्वक बताउँदछु भनेर सुतजीले शौनकलाई भन्छन्। अनि त्यसपछि सुतजी भन्नुहुन्छ, हेर्नुहोस् यो के भने सोमकान्त भन्ने एउटा राजा हुनुहुन्थ्यो। ती राजाले आफूले गरेको पूर्वजन्ममा, किनभने हामीहरूले के बिता यहाँ त्यो सोमकान्तको बताइएको छ, उनी त्यत्रो राज्य सम्पन्न भएका थिए तापनि उनले सम्पूर्ण कुरा मलाई भरिपूर्ण छ, मलाई राज्य छ, धन सम्पत्ति छ, छोराहरू छ, सबै छ भन्दा भन्दै पनि के भएको थियो त, उनलाई आफूले गरेको कर्म अनुसारले कुष्ठरोग भएको थियो। त्यही विषयमा म तपाईलाई त्यही प्रसङ्ग सुनाउँछु, तपाईँहरू सुन्नुहोस्। ब्रह्मस्तयं दानयतं कोटय भगवान् पुण्यानां तेषां बुद्धि प्रदायते। उनी कस्ता थिए भने नि व्रत यज्ञ तप दान सबै कुरा गर्दथे, सबै गरेका थिए। र तिनले पनि जब कुष्ठरोग भयो अनि त्यसपछि तिनी जङ्गलमा गएको बेलामा मयुरेश भगवानको कथा श्रवण गरेर अनि त्यसपछि तिनले मुक्ति प्राप्त गरे। तिनले चाहिँ भनौँ आफ्नो रोग शान्त भएर गणेश पुराणको श्रवण गरे भनेर जब भनिसकेपछि ऋषिहरू भन्नुहुन्छ, होइन भगवान, हजुरले जुन त्यो सोमकान्तको कथा मलाई विस्तारपूर्वक बताइदिनुहोस्, के भएको थियो, कसो भएको थियो मलाई बताइदिनुहोस् भनेर जब ती सुतजी समक्ष ऋषिहरूले प्रश्न राख्नुभयो, त्यसपछि सुतजी भन्नुहुन्छ, सौराष्ट्र देवनगरे सोमकान्ते भगन्ते वेदशास्त्र तथ्यं ज्ञातशास्त्र तथार्थ तत्परम। हेर्नुहोस्, त्यो सौराष्ट्र भन्ने देशमा सोमकान्त नाम गरेका राजा थिए। ती राजा कस्ता थिए भने वेद शास्त्र तत्त्व जान्ने, धर्मशास्त्र सबै कुरा जान्ने, कस्तो भने नि उनको बुद्धिमा, किनभने बृहस्पति जतिको बुद्धिमान हाम्रो यो धर्मशास्त्रले अरूलाई बताएको छैन। त्यस्तै किन बुद्धयाम बृहस्पति दिगे सम्पदाम धनश्चला, अनि बुद्धिमा चाहिँ बृहस्पतिको जस्तो, अनि धनद भनेको कुबेर, कुबेरको जति सम्पत्ति कसैको छ हुँदैन। एकदम जुन लक्ष्मीले धनको रक्षा गर्नको लागि भनेर कुबेरलाई नियुक्ति गर्नुभएको थियो, त्यसैले अब उनको धनको मालिक भएको उनी जतिको धनी त्यो कोही छैन, त्यस्तै धनी थिए, कति कुबेर जस्ता धनी थिए। अनि त्यसपछि क्षमा पृथ्वी दिग्मी गम्भीरेण मे महोदधि। हेर्नुहोस्, यहाँ भन्नुहुन्छ सुतजीले, क्षमा जति गर्ने, पृथ्वी जतिको क्षमाशील यो संसारमा अरू कुनै पनि चिज छैन। किनभने नि हामीले पनि त्यस्तै हुन सिक्नु पर्दछ पृथ्वी जस्तै। किनभने पृथ्वीमा तपाईँहरूले जानुहोस्, खन्नुहोस्, कुल्चिनुहोस्, थुक्नुहोस्, दिसा पिसाब गर्नुहोस्, त्यहाँबाट जे आगो बाल्नुहोस्, जेसुकै गर्नुहोस्, तैपनि पृथ्वीले तपाईँहरूलाई के गर्नुहुन्छ त क्षमा गरेर अब तपाईँहरूले एक मुठी अन्न लगेर त्यो पृथ्वीमा हालिदिनु हुनुभएको हुन्छ, उहाँले धेरै बनाइदिनुहुन्छ। किनभने त्यहाँ उहाँलाई कुल्चेको, कुटेको, खनेको, ठिका सिँगान हार गरेको जतिसुकै छ त्यसलाई पनि क्षमा गरेर उहाँले त्यहाँ क्षमा गर्नुहुन्छ। त्यस्तै ती राजा पनि पृथ्वी समानै थिए। अनि गम्भीरया मोदयत, गम्भीर भनेको मेघ जतिको गम्भीर कोही पनि हुँदैन। किनभने शान्त कहिले परे शान्त हुन्छ, कहिले चाहिँ के हुन्छ त गडगडाउँछ, मेघ गम्भीर हुन्छ। त्यस्तै ती राजा पनि कहिले शान्त भएर बसिरहन्थे अनि कहिले आवश्यक परेको बेलामा तिनी गडगडाउँथे। सूर्य चन्द्र समो दिग्मी भासं कान्त्यां चनो नृप। उनको कान्ति भनेको जुन छ नि, उनको प्रभाव मानिसहरूको छ नि, कोही मानिसको अनुहार हेऱ्यो यो सधैँ जहिले पनि के के नै दुःख परेको जस्तो सधैँ अँध्यारो मुख लगाइरहेर बस्ने, कस्तो चाहिँ अँध्यारो मुखै रहेछ यो मान्छे भनेर भन्दा हामीहरूले भन्दछौँ। त्यो चाहिँ उनी चाहिँ कस्तो थिए सोमकान्त भने सधैँ हँसिलो मुख, सूर्य चन्द्रमा जस्तो सधैँ कान्ति भएको त्यस्तो रूप उहाँको थियो। प्रतापेनं नलं दिग्मी शौर्येणं च मनोभवः। अनि सोमकान्त के नि प्रताप भनेको उनको ताप शक्ति थियो नि, अग्निको जस्तो, अग्निमा जे छ नि अग्नि भनेको छ नि, हामीहरूमा पनि त्यस्तै शक्ति, सहनशील शक्ति हुनुपर्छ। किनभने त्यो अग्निमा तपाईँहरूले जेसुकै हालिदिनुहोस् त्यही सबै के न उनले पचाइदिन्छन्। त्यस्तै गरिकन हामीले पनि जस्तो प्रकारको दुःख, विकार, चिन्ता, भय, त्रास आदि जति आउँछ नि त्यसलाई पनि हामीले जसरी अग्निले त्यसलाई जलाउँछ खरानी बनाउँछ त्यसै गरिकन हामीले त्यसलाई पनि शान्त गर्नुपर्छ। त्यस्तै स्वभाव कसको थियो त भनेपछि सोमकान्तको थियो। सौन्दर्य भनेपछि उनको रूप कस्तो थियो भने यो संसारमा कामदेव जतिका राम्रा कोही छैनन्।
त्यस्ता कामदेव समानका चाहिँ रूपवान थिए। अनि त्यसैपछि अनि बलमा चाहिँ के भने ती राजा चाहिँ बलमा चाहिँ दृढ चरित्र भएका, बली पुरुषार्थी, नीतिशास्त्र विशेषज्ञ सबै कुराको जानकारी भएको, अनि नीति परराष्ट्र विमर्दिनम रूपमान प्रथम विद्याम तथा रूप आदि भएको, विद्या आदि भएको, यिनी सब भनौँ न सम्पूर्ण कुराले सम्पूर्ण लक्षणले युक्त भएका तिनी चाहिँ के थिए त एकदम परिपूर्ण भएका राजा थिए। अनि त्यसपछि क्षमा गर्ने, ज्ञान गर्ने, जम्मै बल भएका यस्ता भनौँ उनको धेरै कुराले तथा राजा त्यस्ता राजा थिए। अनि तिनको सुधर्मा नाम गरेकी रानी थिए। ती रानी पनि गुणशील थिइन्, भगवत भक्त गर्दथिन्, अनि त्यहाँबाट पतिको सेवा गर्दथिन्, अनि त्यसपछि पतिको आज्ञा पालन गर्ने सबै कार्यहरू गर्दथिन्। अनि सोमकान्त शिविनं भर्तुवचने कदारत सदा हेमकण्ठ इति ख्यातं पुत्रो भूदशनो शुभ। अनि त्यस्तै गरिकन तिनै गुण सुधर्माको गर्भबाट हेमकण्ठ नाम गरेको पुत्र चाहिँ भयो। अनि त्यसपछि त्यसरी ती राजाले राज्य सम्पत्ति छोरा पत्नी सबै सुख वैभव प्राप्त गरेर राज्य सञ्चालन गर्दै थिए। त्यसपछि के भयो त भने अनि ऋषिहरू सोध्नुहुन्छ, गणेश पुराण महिमा यादृशं मुनि कथ्यं कृपया शीघ्रं सोमकान्त प्रसङ्गत। अब हजुरले त्यो गणेश पुराणको प्रसङ्गमा सोमकान्तले के के गरे, कसो गरे, त्यो मलाई सम्पूर्ण कुरा हामीलाई बताउनुहोस्, किनभने हामीहरू छ नि जुन गणेश पुराण सुन्नलाई आतुर भएका छौँ, त्यसकारण हजुरले हामीलाई यो कुरा बताइदिनुहोस् भनेर जब भनिसकेपछि सुखदेव भन्नुहुन्छ, हेर्नुहोस् महाराज, श्रुतामिशं सर्वे सोमकान्तस्य दुष्कृतम अवश्यं तस्यं गलकष्टो दुःखितम। यसरी जब सोमकान्त राज्य गरेर बसिरहेका थिए त्यसै बखतमा के भयो भने नि हामीहरू सोध्छौँ नि, हामीहरूलाई अहिले धन सम्पत्ति वैभव आदिले भरिपूर्ण छ, हामीलाई सधैँ यही अवस्था रहिरहन्छ भन्ने हामीलाई भान परेको छ नि। त्यो भान हामीलाई चाहिँ त्यो हुँदैन। हेर्न के हुन्छ भने हेर्नुहोस् ऋषि सर, जसरी दिन हुन्छ नि, दिन छौन्जेलसम्म के हुन्छ, दिन हामीले भन्छौँ नि अब यो दिन सधैँ रहिरहन्छ हामीले सोचाइ छ नि, होइन। दिन बितेपछि रात आउँछ, अनि त्यसपछि त्यसै गरिकन हामीहरूलाई कुनै प्रकारको दुःख पीडा आदि पर्यो भने त्यो पनि के हुन्छ त रात जस्तै गरिकन व्यतीत भएर जान्छ, बितेर जान्छ। फेरि दिन आउँछ, फेरि रात आउँछ। त्यसै गरिकन हामीहरूलाई पनि कहिले सुख आउँछ, कहिले चाहिँ दुःख आउँछ, कहिले लाभ हुन्छ, कहिले हानि हुन्छ। के को कारणले त हामीले गरेको पूर्वजन्मको कर्मको प्रभावबाट। पूर्वजन्ममा हामीले जुन कर्म गर्दछौँ नि त्यही कर्म हामीले शुभ कर्म गरेका छौँ भने त्यही अनुसारको फल हामीलाई प्राप्त हुन्छ। अनि त्यस्तै गरिकन अशुभ कर्म गरेको छ भने त्यही अनुसारको फल प्राप्त हुन्छ। त्यस्तै यहाँ सोमकान्तलाई पनि उनको शुभ कर्मले गर्दाखेरि के भयो त राज्य वैभव धन सम्पत्ति पुत्र पत्नी सबै प्राप्त भए। तर अब उनको के भयो त भने अकस्मात् भवतस्यं गलकुण्ठादि दुःखतः। ती राजाको यसो हातमा अलिअलि घाउ आएको थियो, घाउ जस्तो टाटा जस्तो आयो, पछि त्यो बढ्दै बढ्दै गएर के भयो त उनलाई कुष्ठरोग लाग्यो। अनि कुष्ठरोग लागेपछि ती दुखी हुन थाले, घाउमा चाहिँ फाप पाक्न थाल्यो।
अनि शरीरबाट चाहिँ रगत पिपहरू बग्न थाले। शरीरमा चाहिँ के भयो त अनेक प्रकारका पीडाहरू भन्न थाले, पिपहरू झर्न थाले, शरीर गल्नु त्यो जुन गल्यो, गलेपछि त्यसमा दुर्गन्ध आउन थाले। अनि त्यसमा दुर्गन्ध भइसकेपछि के भयो भने त्यसमा चाहिँ औँसाहरू पर्न थाले। अनि औँसाहरू परेपछि त्यो औँसाहरूको किराहरूको कारणले गर्दाखेरि ती राजालाई साह्रै पीडा भएर राजा भन्छन्, धिग्मी राजस रूपस दिग्बलम जीवितम धनम केनदम कर्म बीजेनम व्यसनम पम्बस्थितम। उनले भन्नुहुन्छ, हेर मेरो धर्म जन्म चाहिँ धिक्कार रहेछ, किनभने यो राज्य पनि धिक्कार, किनभने अब यसरी रोग व्याधि लागिसक्यो, रोग व्याधि लागिसकेपछि अरू चिन्तन गर्नु बेलामा के भन्छ, त्यो घाउको पीडाले गर्दाखेरि मैले त्यसप्रति कतै चिन्तन गर्न सकिनँ। अनि म चाहिँ त्यस्तो राम्रो भएको मेरो रूप पनि अहिले जुन यो कुष्ठरोगको कारणबाट मेरो रूप पनि के रूप पनि बिग्रियो। भनेपछि हामी अहिले अब राम्रो छौँ भनेर हामीले रूपमा गर्व गर्नु उत्तम छैन, किनभने त्यो रूप बनेको कहिले हो, 40 वर्षसम्म मात्र त्यो रूप रहन्छ। 40 वर्षपछि के हुन्छ त, त्यो गएर कुरूप बन्न थाल्छ, चौरी पर्ने अनि त्यहाँ जाऊ सबै हुन्छ। तर पनि हामीहरू के भन्छ, अझ पनि हामी आफैलाई धोका दिनको लागि यो जुन रूपमा अनेक प्रकारका प्रयोग सामानहरू प्रयोग गरेर म चाहिँ युवा अवस्था छु, म चाहिँ राम्रो छु भन्ने हामीलाई जुन भान पार्न हामीले आफ्नो मनतुष्टिको लागि, मन सन्तोषको लागि हामी कार्य गर्दछौँ। त्यस्तै यहाँ राजाले भन्छन्, मैले हेर्न अब यत्रो मेरो कामदेव समानको रूप भएको मेरो जीवन यो रूप पनि धिक्कार छ। अनि त्यस्तै गरिकन बल, म चाहिँ अब सम्पूर्ण बलले भरिपूर्ण भएको जस्ता शत्रुहरूलाई कति पराजित गरेको थिएँ, तर मेरो त्यो बल पनि काम लागेन। अनि जीवितम धनम, धन पनि काम लागेन। अब हेर्नुहोस्, स्वामीलाई पनि धन थुपार्यो, ल्यायो, उता कन्जुस्याइँ गर्यो, थुपार्यो राख्यो, उता कन्जुस्याइँ गर्यो, भगवान्लाई चढाउनु पर्यो भने थोत्रो नोट, च्यातिको नोट, 1 रुपियाँ नोट, कुहिएको सुपारी, चुडिएको जनाई, कुहिएका फलफुल, यो चाहिँ भगवान्लाई भनेर चढाएर थुपार्यो। अनि थुपार्या थुपार्या पैसो जब शरीरमा रोग व्याधि लाग्दछ, अनि रोग व्याधि लागिसकेपछि त्यो पैसा के काम? अब शरीर लडिरहेको छ, धन बैंकमा पैसा छ, तर त्यो पैसाले कुनै काम गर्दैन। त्यस्तै मेरो जीवनमा पनि यो धन पैसाले के पनि काम केनेद कर्म बीजेनम व्यसनम समुपस्थितः। मैले चाहिँ जुन धिक्कार छ मेरो धन सम्पत्तिलाई धिक्कार छ, किन मैले गरेको, अब उनले भन्थाले यो अरू कारणबाट होइन, कुनै कारण मैले गरेको जुन कर्म हो त्यो मेरै कर्मबाट अहिले मेरो अगाडि आपत्ति आइलाग्यो। अनि उनले भन्दछन् कि कान्त्याम सोमम जितम एनम सोमकान्तोस्तमो भव एनमै साधवो दिनाम श्रुतेय आसमापि। अनि त्यहाँबाट उनले आफ्नो पत्नीसँग भन्न लाग्यो कि सुधर्मासँग, हे सुधर्मा, मलाई अब यहाँ रोग व्याधिले सतायो, यहाँ बस्नेदेखि किन सबैले छिछि दूर दूर गर्छन्, गन्ध आयो भन्छन्, मभन्दा टाढा टाढा हुन्छन्, अनि त्यहाँ यहाँ बसेर मेरो चाहिँ कार्य हुँदैन, त्यसकारण अब मलाई कुनै आश्रममा लिएर जाऊ, किनभने कुनै आश्रममा बसेर ब्राह्मणको ब्रह्मचर्यहरूको तिनीहरूको सेवा गर्दछु। प्रतिपालितां पुत्रवापनं लोका तथा परिहीनिनिदितं बाणं शत्रुको घोररूपिण। हेर अब मेरो यो जब बेलामा प्रजाहरूको पालन पोषण गर्नुपर्ने, छोराहरूको कार्यहरू गर्नुपर्ने, ती सबै गर्न म असमर्थ भएँ। त्यस कारणले अब मलाई जङ्गलमा लैजाऊ, मलाई बाँच्ने बाँच्ने इच्छा छैन, किनभने नि यो रोगले गर्दाखेरि अब जङ्गलमा लगेर छोडिदेऊ। जङ्गलमा छोडिदिएपछि त्यहाँ भएका हिंसक जन्तु छन्, तिनीहरूले मेरो भक्षण गरेर चाहिँ मेरो यो पीडा शान्त गर्नेछन्। त्यसकारण इदानीं मुखम लोकम कथनम विराजम राज्यम श्रियाम दीपभाव। त्यसकारण मलाई यो राज्य वैभव सम्पत्ति अभी केही पनि आवश्यक छैन, किन मैले त्यत्रा लडाइँ आदि गरेर त्यत्रा शत्रुहरूलाई पराजय गरेर जुन राज्य विस्तार गरे, जुन धन सम्पत्ति जोडे, सबै गरे, आज आखिरमा त्यो मलाई काम नलाग्ने भयो। त्यस कारणले हेर, मैले अब यी भएका प्रजा अहिले क्या भयो त, तिनै राजाहरू तिनै प्रजाहरू कसैलाई पनि मैले अब मुख देखाउने अवस्था भएन। त्यसकारण मलाई अब जङ्गलमा लिएर जाऊ भनेर जब आफ्नी पत्नीलाई भनिन्, त्यसपछि त्यहाँ सबै लोकहरूले पनि थाहा पाए, यी राजा त हाम्रा विद्वान थिए, ज्ञानी थिए, गुणी थिए, हामीलाई प्रजावत पालन गर्दथे। ती राजाले यस राज्यमा बसिरहेदेखि त हाम्रो उद्धार हुन्थ्यो, तर राजाले अब हाम्रो राज्य त्याग गरेर जानु लाग्नुभयो भनेर त्यहाँ भएका सबै प्रजाहरूले एक आपसमा के गर्न लागे त भने सल्लाह गर्न थाले। अनि त्यसपछि त्यहाँ सबै भएपछि अमात्य भनेको के हुन्छ भने पहिला पहिला प्रधानमन्त्री भनेको जस्तै एउटा मुख्यमन्त्री हो। ती मुख्यमन्त्रीले चाहिँ अब सब भन्न लागे अमात्य हुन्छु, हे महाराज हजुरको चाहिँ तत्प्रसादात् मरेन्द्र तुल्यम भुक्तम सुखम सर्वजनै सिद्धम। हे महाराज, तपाईँको प्रतापबाट हामीहरूले के त भने भोग सुख भोग गरेका छौँ। यसरी जब सोमकान्तलाई कुष्ठरोगले ग्रसित भएर साह्रै पीडा भइसकेपछि उनले वन जाने इच्छा प्रकट गरे। त्यसपछि त्यो त्यहाँ सम्पूर्ण लोकहरूको प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ के भने त्यो अमात्य थिए, जुन मन्त्री थिए, त्यो मन्त्रीले भन्दछन् तव प्रसादात् मरेन्द्र तुल्यम भुक्तम सुखम सर्वजनेषु सिद्धम। हे महाराज, हजुरको प्रसादद्वारा, किनभने हामीले जसरी इन्द्रको अमरावतीमा शासन गर्दथे इन्द्रले, त्यसै गरिकन हजुरले पनि हामीले सुख प्राप्त गरेका थियौँ। त्यसकारण सुख प्राप्त गरेका थियौँ। कथश्च जीवं पशुधन तुल्यम। हेर्नुहोस्, यस्तो सुख प्राप्त गरेको जुन महाराज हजुरलाई यदि हामीले वन पठाएर पशुतुल्य जीवन बिताउनको लागि हामी चाहिँ समर्थन गर्दैनौँ। हेर्नुहोस्, तपाईँ के नि, तपाईँ यही राज्यमै बस्नुहोस्, तपाईँ प्रतिनिधित्व गर्नु, हामी कार्य गर्छौँ। करोतु राज्यं तव नो सुनकरेदम प्रजाभूतो बलवान रिपुग्न। हेर्नुहोस्, तपाईँकै कारणबाट यदि तपाईँ यहाँ बसिरहनु भयो भने के हुन्छ, तपाईँका शत्रुहरूले पनि आक्रमण गर्न छैनन्। त्यस्तै गरिकन हजुरको पुत्र हेमकण्ठ पनि बलवान छन्। ती हेमकण्ठ बलवान छन्, शत्रुलाई जित्न सक्ने छन्। तापनि के भने हामीहरू हजुरलाई वन जानलाई चाहिँ स्वीकृति दिँदैनौँ, हजुर यही नै बस्नु, कसरी सुख सुविधा प्राप्त हुन्छ त्यो हामी उपलब्ध गराउन सक्छौँ भनेर जब त्यति भनिसकेपछि अनि ती पत्नी सुधर्मा नाम गरेकी पत्नी थिइन्। ती पत्नीले भन्थिन्, किनभने मैले पनि यो जीवनभर पतिको सेवा गरेर बसेँ, पतिको जुन सुख सुविधाहरू उपलब्ध गराउनु भयो त्यही उपभोग गरेर बसेँ। अहिले अन्तिम घडीमा आएर मेरा पतिलाई जुन यो असाध्य रोग लागेको छ, त्यो असाध्य रोग लागेको हुनाले उहाँले सुधर्मा वचन जगाम वने स्नेपं सेवितुं करोम वीरा। म चाहिँ गएर उहाँ सँगसँगै जङ्गलमा गएर उहाँको सेवा गर्दछु। अनि प्रविष्ट राज्यम सहनै सुतेन, किनभने म जान्छु मेरा छोरा जुन हेमकण्ठ छन् ती हेमकण्ठ पनि राज्य गर्न चाहिँ सफल छन्, गर्न सक्दछन्, सम्पूर्ण कुराले परिपूर्ण भएका पिता समान छन्। त्यस कारणले हे अमात्य, तपाईँले त्यो सुकण्ठलाई सहयोग गरेर राज्य गर्नुहोस् भनेर त्यो सुधर्माले भनिन्। सुधर्माले भनिसकेपछि हेमकण्ठ त्यति भनिसकेपछि हेमकाण्ठ भन्छ। हेमकण्ठवाच छोरा भन्छन्, नमे राजदौरतं प्राणधैर्य चरैरपि त्वं विना नृपसाधनं कृतं नैवासिमं त्यत्क्वचित्। अब अहिलेका छोराहरू भए त्यस्ता हुन्छन् त हुँदैन नि, किन बाबु पिताजीले अब राज्य छोडेर जान्छु, धन सम्पत्ति छोड्छु, तिमीले राज्य गर, धन सम्पत्ति तिमीले प्रयोग गर भन्यो भने खुसी रहेछ, हुन्छ पिताजी भन्थे। तर यहाँ सुधर्माले के भन्यो, त्यो सुकण्ठले के भन्यो भने, हेर्नुहोस् महाराज, नमे राज्येन दौरा दारैश्चम प्राणधनै शरीर, मलाई यो राज्य पनि चाहिँदैन, यो धन सम्पत्ति पनि चाहिँदैन। किन त भने नि मैले माता पिताको सेवा गर्ने भनेको के हो त? यदि मैले माता पिताको सेवा गरेँ भने मलाई चार धाम गए जानु पर्दैन, मलाई कुनै तीर्थ व्रत सेवा गर्नु पर्दैन माता पिता। यसै विषयमा एउटा अब हजुरहरूलाई श्रवण भएकै होला, सुन्नु भएकै होला कतैबाट। त्यसमा के भने एउटा जङ्गलमा साधु रहेछन्। ती साधु चाहिँ तपस्या गरे, तपस्या गर्दै गर्दै बसिरहेका थिए। त्यसै बखतमा तिनी जुन रूपमा बसेका थिए त्यसैभन्दा माथिबाट एउटा चरा आएर बस्यो। त्यो चरा आएर बसिसकेपछि त्यो साधु माथि हेरेको त्यसले बिस्ट्याइदियो। त्यो साधुको मुखमा त्यो बिष्टा पर्यो, चराको बिष्टा। अनि चराको बिष्टा परेपछि त्यो साधुलाई रिस उठ्यो। रिस उठेर यसो माथितिर हेरेको, उनको तपको प्रभावबाट त्यो चरा तुरन्त भस्म भयो। अनि उनले विचारे, म त सिद्धि भई प्राप्त भएछ, अब मैले हेरेपछि, मैले क्रोध गरेपछि नाश हुने रहेछ भने उनलाई अभिमान आयो, घमण्ड आयो। त्यसपछि उनी अब म भिक्षा माग्न जान्छु भनेर भिक्षा माग्दै माग्दै गएका थिए। एक ठाउँमा पुगेपछि भिक्षा मागे। भिक्षा मागेपछि त्यहाँ पति पत्नी बस्दा रहेछन्, पति रोगी रहेछन्। अनि पत्नीले त्यो पतिको सेवा गरेर बसिरहेकी थिइन्। अब तिनले भिक्षा मागे। भिक्षा मागेपछि चाहिँ म मेरो कार्यमा म चाहिँ देव मेरो कार्य पुरा गरेर आउँछु। अनि त्यसपछि केही समय बित्यो। अनि त्यसपछि भिक्षा लिन लिएर आइन्। भिक्षा दिन लाग्दाखेरि उनले चाहिँ के गरिन् भने रिस, उनले चाहिँ आँखा टेढो पार्ने। अनि त्यसपछि उनले भनिन्, हेर्नुहोस् साधु महाराज, म त्यो जङ्गलको चरा होइन, तपाईँको जुन आँखाको हेराइबाट भस्म हुने म जङ्गलको चरा होइन भनिसकेपछि अनि ती साधुले विचार गरे कि ओहो, यिनले मेरो जङ्गलमा भएको कुरा यिनले कसरी थाहा पाइन् भनेपछि उनले चाहिँ तपाईँले यो कसरी थाहा पाउनुभयो? तिमीले कसरी? मलाई मेरा गुरुले बताउनु भएको, गुरुले दिनुभएको शिक्षा छ, त्यो शिक्षाको कारणबाट मैले पतिको सेवा गरेँ। पतिको सेवा गर्दाखेरि मलाई यो चाहिँ शक्ति प्राप्त भयो। किनभने जुन पत्नीले को पति हुनुहुन्छ ती पत्नीले यदि हजुरलाई अस्ति पनि बताएछ, पतिले जति धर्म कर्म यज्ञ पूजा पाठ गर्नुहुन्छ त्यसको आदि पत्नीलाई जान्छ। अनि त्यसै गरिकन त्यस्तै फेरि हजुरहरूलाई लाग्ला पतिले गरेको पाप कर्म दुराचार कर्म आदि पनि आदि आउँछन्, होइन।
पाप कर्म दुराचार कर्महरू चाहिँ के हुन्छ त? त्यो चाहिँ आदि लाग्दैन, त्यो जसले पतिले भोग्नु पर्दछ। तर हेर्नुहोस् महाराज, हेर्नुहोस्, त्यस्तै गरिकन पत्नीले गरेको धर्मको जति छ नि पुण्य छ नि त्यो पतिलाई एक अंश पनि जाँदैन। तर पत्नीले गरेको जुन पाप कर्महरू छन्, दुष्कर्महरू छन्, ती दुष्कर्महरू चाहिँ आदि कसलाई जान्छ त? पतिलाई जान्छ। भनेपछि यो कसरी हुन्छ भनेपछि अब अस्ति बताएको थिएँ, हजुरले सुन्नुभएको पनि छ, हजुरहरूले ऋषि पञ्चमीको कथा सुन्नुभएको छ। ऋषि पञ्चमीको कथामा त्यो जयश्री नाम गरेकी ब्राह्मणीले रजस्वला भएको बखतमा भाँडाकुँडाहरू स्पर्श गरेर गृह कार्य गरेको थिइन्। त्यसैकै पापको प्रभावले उनी त कुकुर्नी भइन् भइन्, त्यही संसर्गको उनको पाप उनको पतिले भोग्नु परेर उनी के भइन्, पति के भयो त? गोरु भयो। त्यो भनेपछि पत्नीले गरेको पाप चाहिँ पतिलाई लाग्छ, धर्म पतिलाई लाग्दैन। पतिले गरेको धर्म पत्नीलाई प्राप्त हुन्छ, पाप कर्म पत्नीलाई लाग्दैन। त्यस्तै गरिकन मैले पनि त्यही शिक्षा प्राप्त गरेको कारणबाट आज मैले पतिको सेवा गरेर बसिरहेको थिएँ। भनेपछि तपाईँको गुरु को त भन्दाखेरि मेरो गुरु फलानु ठाउँमा हुनुहुन्छ भनेर भनेको एउटा के रहेछ भने जाँदा जाँदा कस्तो ठाउँ रहेछ भने कसाई रहेछ, जहाँ चाहिँ जीव हत्या गरेर उसले मासु बेच्ने कार्य गर्दो रहेछ। त्यहाँ गए अनि त्यसपछि यसो हेर्या, जब घडी हेऱ्यो 12 बजेको रहेछ। अनि त्यसपछि त्यसले सरासर गयो, नुहाइधुवाइ गर्यो अनि घरभित्र छिर्यो। घरभित्र छिरिसकेपछि उसले माता पिता, वृद्ध माता पिता हुनुहुँदो रहेछ, उसले वृद्ध माता पिताको जम्मै सेवा शुश्रूषा गर्ने जे जे कार्य गरिन्छ नि त्यो सबै कार्य गर्यो। कार्य गरिसकेपछि अनि उनले हेरे जुन साधु गएको थियो, अनि तपाईँलाई फलानी आइमाईले पठाएको हो भनेर सोधेछन्। सोधेपछि अनि उसले तिन्छ, किनभने न त्यो बेलामा तार न त्यो बेला टेलिफोन केही पनि थिएन, तर पनि तपाईँले कसरी थाहा पाउनु, हेर्नुहोस् यो मलाई दिव्य ज्ञान कसरी नि, मैले मेरा माता पिताको सेवा शुश्रूषा गरेको कारणबाट मलाई यो प्राप्त भएको छ। हेर्नुहोस्, जसको यहाँ उनले हेमकण्ठले भन्छन्, जसले माता पिताको सेवा गर्दछ भने नि त्यसले अरू कुनै देवी देवताहरूको सेवा गर्नु पर्दैन, किनभने त्यसै अनुसारको फल त्यसलाई प्राप्त हुन्छ। त्यस्तै हेर्नुहोस् महाराज, मैले पनि त्वं बिना नृप साधुनम कृत्यं नैवाति यत्क्वचित्, तपाईँ बिना मलाई यो राज्य धन सम्पत्ति वैभव केही पनि चाहिँदैन। यथा स्नेहं बिना दीपो बिना प्राणम यथा तनु। अब उसले भनेको के भने नि, जसरी बिना तेलले बत्ती बल्दैन, दियो बल्दैन, त्यसै गरिकन बिना प्राणले यो शरीर धान धन चल्दैन, त्यस्तै गरिकन तपाईँ बिना पनि मेरो यो राज्यहरू चलाउन सक्दिनँ भनेर उनले अब यहाँ बताए बिना प्राण यथा तनु, प्राण बिना यो शरीर काम चल्छ त, काम लाग्छ? हजुरहरूले देख्नु भएको छ, बिना प्राणको शरीर के भयो त? शव समान हुन्छ। त्यसैले तपाईँ जङ्गल जाने विचार नगर्नुहोस्। वृथा राज्यम तथा राज्यम त्वं बिना धर्मपालक। हेर्नु, बिना यो राज्य आदि चाहिँ के भने तपाईँ बिना चाहिँ धर्म पालन हुँदैन, त्यसकारण तपाईँ वन जाने विचार नगर्नुहोस् भनेर त्यो हेमकण्ठले भने। अनि त्यसपछि ती सुधर्माले भन्छन्, हेर बाबु, तिमीले भनेको जुन अमात्यले भनेको सुधर्माले भनेको वचन सुनेर राजा भन्छन्, पितुर्वाक्यम नित्यम श्रद्धया श्रद्धे। हेर बाबु, तिमीले अब के भने तिमीले भनेको कुरा ठिक, तर यदि पिताको आज्ञा पालन गरेनौ भने पितृवाक्यम यतो नित्यम श्रद्धया श्राद्धेत कृत, पितृ वाक्य मान्दैन र अरू देवताहरूको पूजापाठ गर्दछ भने त्यो चाहिँ कार्य हुँदैन। तिमीले पनि किन त मेरो वाक्य नमानेपछि तिमीले ममाथि श्रद्धा गरेको भएन। श्रद्धा गर्ने भने के हो भने मेरो वाक्य मान्नुपर्छ। त्यस्तै गरिकन हेर, तिमी जङ्गलमा गयो भने के हुन्छ, हिंसक पशु पक्षीहरू हुन्छन्। ती हिंसक पशु पक्षीहरूले यदि तिमीहरूलाई कुनै प्रकारको हानि नोक्सानी पुर्यायो भने मेरा पूर्वजहरूले मलाई श्राप दिनेछन्। यहाँ किन यहाँ बतायो मेरा पूर्वजहरूले किन श्राप दिन्छ नि? हजुरहरूले सुन्न हामीले सुनेका छौँ, तीन पुस्ता भएपछि त्यो जीव जुन हो मुक्त हुन्छ भनेर हाम्रो धर्मशास्त्रले बताइएको छ। त्यस कारणले जुन पिता भए अनि छोरो भयो अनि त्यहाँबाट पौत्र भयो नि, पौत्र प्रपौत्र भनेको पनाती जन्मियो भने त्यो पनातीको अनुहार हेरेपछि त्यो व्यक्ति के हुन्छ त, मोक्ष प्राप्त गर्दछ। कसरी त अब त्यहाँ हेरेर मात्रै मोक्ष कस्तो भयो भने, जस्तो कि अब कसैको पिताको श्राद्ध गर्न थालेको छ भने पहिला त्यसले पितालाई दिन्छ, अनि त्यसपछि हजुरबालाई दिन्छ, त्यसपछि बुढो हजुरबालाई दिन्छ, अनि त्यो बुढो हजुरबाको भनेपछि त्यो पनाती भयो नि, नाति पनाती भयो। अब त्यो पनातीको छोरो छ नि, अब त्यो त्यसको मृत्यु भयो जुन भने अब त्यसको छोरोले दिँदाखेरि जुन पहिला जस्तो हाम्रो झङ्कनाथ अनिरुद्ध नन्दलाल भनेर हामीहरूले चाहिँ बुवाहरूले गर्नुहुन्थ्यो नि, अब त्यसपछि हामीहरू चाहिँ के नि नन्दलाल पनि चाहिँ नाम हरायो। अब त्यसपछि गएपछि अर्को पुस्तामा गएपछि अर्को नाम हराउँछ। त्यसै गरिकन तीन पुस्ता आउँछ। त्यस कारण हेर, तिमी यदि जङ्गल गयो भने के हुन्छ त भने मेरा पितृहरूको के हुन्छ त, श्रद्धया श्राद्धकृत तथा श्रद्धा श्राद्ध गर्ने कोही पनि हुँदैन। पिण्डो न यो गया दान्तुम सपुत्रम पुत्र उच्यते। जुन पुत्र यदि आफ्नो माता पिताको लागि भनेर गयामा गएर श्राद्ध गर्दछ त्यो व्यक्ति चाहिँ के हुन्छ त, त्यसका पितृहरू तर्दछन्। त्यसकारण हामीलाई यहाँ के भने सबैजना बद्री गएर आएपछि घरमा श्राद्ध गर्नु पर्दैन भनेर जुन भनेका छन् नि, जुनसुकै धर्मशास्त्र पुराणहरूले बद्रीको मा गएर पिण्ड दिनु भनेर बताइएको छैन। किनभने त्यहाँका व्यक्तिहरूले चाहिँ आफ्नो क्षेत्रको पुण्य बढाउनको लागि, प्रभाव बढाउनको लागि, महत्त्व बढाउनको लागि भनेर त्यसको चाहिँ व्याख्या गरे। तर के भने गया श्राद्ध चाहिँ गर्नुपर्छ। छोरो भएर अरू श्राद्ध गर नगर, तर गया श्राद्ध गर्नु। पिण्डदो यो गया यान्तुम सपुत्र पुत्र, जुन व्यक्तिले गयामा गएर पिण्ड दिन्छ भने त्यो चाहिँ पुत्र र उत्तम पुत्र हुन्छ। त्यसकारण हेर बाबु, तिमीले अत नित्याम मया समायुषाम कुरु राज्य ममाज्ञया आमात्ययुत शीघ्रम त्वं प्रवशिलातः। त्यस कारणले तिमीले अब मेरो आज्ञा अनुसार राज्य गर, अनि तिमीलाई जुन सघाउने अमात्य हुन्छन् ती अमात्यहरूले चाहिँ तिम्रो सहायता गर्नेछन् भनेर त्यति धर्मशास्त्र तत्त्व ज्ञान आदिको कुराहरू जुन ती आफ्ना छोरा हेमकण्ठलाई बताइदिएर राजा र रानी अहं वनं गमिष्यामि गलगरेतम, म चाहिँ अब वन जान्छु भनेर जुन त्यो आफ्नो छोरालाई तत्त्वज्ञान दिनुभयो। के भने हेर बाबु, जुन यो शरीर छ नि, शरीर भनेको त के हो, एउटा माध्यम हो। के को माध्यम हो त? शरीर भनेको हामीले जुन म को हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा जानकारी प्राप्त गर्नको लागि के आवश्यक पर्छ? शरीर आवश्यक। जब शरीर रहन्छ तब मात्र हामीले शरीर रहन्जेलसम्म मात्र हामीले आफ्नो चिन्तन मनन गर्नु। यदि शरीरमा रोग व्याधि लागेर यदि हाम्रो चेतना शून्य भएको अवस्था भयो भने पनि त्यो काम लागेन। किन शरीर त छ, तर त्यो चेतना शून्य भएपछि त्यसमा कुनै कुराको चिन्तन मनन गर्न सकिँदैन। त्यस कारणले शरीर स्वस्थ हुँदै म को हुँ, मेरो कर्तव्य के हो भन्ने कुरा बुझ्नुपर्छ बाबु। हेर, किनभने नि यो शरीर नै सबैभन्दा ठुलो हो। शरीर माध्यम खलु धर्म साधनम, शरीर माध्यमको माध्यमबाट नै धर्म गर्न सकिन्छ। धर्मकै कारणबाट हामीलाई के हुन्छ त? अनि ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्त भएपछि के पहिला के हुन्छ? भक्ति, श्रद्धा, श्रद्धापछि भक्ति, भक्तिपछि ज्ञान, ज्ञानपछि मुक्ति, यति प्राप्त हुन्छ। त्यसकारण हेर बाबु, यो शरीर हो नि, शरीरप्रति माया ममता गर्नु भनेको के हो त? जुन यो धन सम्पत्ति, स्त्री पुत्र वैभव आदि छन् नि, राज्य जति छन् नि, यी चाहिँ के भने यो मेरो सुखका साधन हुन्। यी हामीलाई सुखका साधन हुन् है। हामीलाई भुलाउनको लागि नै यो धन सम्पत्ति वैभव आदि जुन लक्ष्मीले दिनुभएछ। लक्ष्मी हजुरहरूले सुन्नुभएको छ नि, लक्ष्मी जहिले पनि विष्णुको पाउमा किन बस्नुहुन्छ त? किन सधैँ अब हजुरले फोटो देख्नु भएको छ, लक्ष्मीलाई विष्णुको पाउमा राखेको छ। लक्ष्मी भनेको त त्यत्रो सम्पत्ति भएको त शिरमा राख्ने, किनभने जब मानिसहरूले भक्तिपूर्वक कार्यहरू गर्दै जान्छ, गर्दै गइसकेपछि त्यसलाई के हुन्छ? लक्ष्मी माताले त्यसलाई रोक्नुहुन्छ। कसरी रोक्नुहुन्छ? धन सम्पत्ति वैभव दिएर। अनि धन सम्पत्ति वैभव दिनुहुन्छ। यदि सच्चा भक्त छ भने त्यो धन सम्पत्ति वैभव त्याग गर्यो भने विष्णु पद प्राप्त गर्दछ। यदि होइन भने मानिस त्यसैमा बोल्दछन्। एक दिन त्यो के भने त्यस्तै विषयमा मानिसहरू के भएछन्, एउटा राजा राज्य गर्दा रहेछन्। राज्य गर्दै बसेको बखतमा उनी भगवानका साह्रै भक्त रहेछन्। अनि भक्त भएको हुनाले एक दिन भगवानले विष्णुले चाहिँ ती राजालाई दर्शन दिनुभएछ, बाबु तिमीले मेरो भक्तको भक्तिभाव गर्यौ, त्यसकारण मसँग मेरो स्वधाम हिँड भनेपछि ती राजाले भनेछन्, होइन, मेरा जुन प्रजाहरू छन् यी प्रजाहरूलाई मैले पुत्रवत पालना गरेको छु, त्यस कारणले म यिनीहरूलाई नलिकन जान सक्दिनँ भनेपछि भन्ने। अनि विष्णुले पनि विचार गर्नुभयो, ल ठिक छ, तिम्रो उपाय छ भने त्यही अनुसार गरौँला भनेर ल यो दिन यति बजे यो ठाउँमा तिमीले सारा भएका प्रजाहरूलाई लिएर आऊ भनेर भन्नु। अनि भन्नु भइसकेपछि अनि सबैले विचार गरे कि अब हेर यस्तो देवताको दर्शन गर्न पाइने, देवताको लोकमा जान पाइने भनेर सबै पछि लागे। अनि भगवान्ले विचार गर्नुभएछ, यो यिनीहरूको अगाडि त अलिअलि चाँदी छरिदिनु पर्यो, कस्ता रहेछन् भनेर चाँदीको सिक्काको वर्षा गराइदिनु भएछ। अनि चाँदीको सिक्काको वर्षा गराइदिएपछि त्यहाँ ओहो चाँदीको सिक्का पाइयो भनेर त्यहाँ भएका आदिले त्यो चाँदीको सिक्का लिएर पोको पारेर घर गए। यो सम्पत्ति भयो भने त सुख वैभव प्राप्त गर्न पाइहालिन्छ भनेर चाँदी। अनि त्यतिपछि आदि गएका थिए, आदि जाँदै जाँदै थिए, फेरि भगवान्ले विचार गर्नुभयो यिनीहरूलाई भनेर के अरे सुनको सिक्काको वर्षा गराइदिनु भयो। सुनको सिक्काको वर्षा गराइदिएपछि त्यहाँ सबै भएभरका अब सुन प्राप्त गरेपछि के चाहियो भनेर सबैले सुन पोको पारेर गए। अनि त्यसमध्येमा 10-15 जना जति जनसङ्ख्या थियो त्यसको मध्येमा 10-15 जना बाँकी रहे राजासहित। जाँदै जाँदै गर्दा भगवान्ले विचार गर्नु, अझ यिनीहरूलाई पनि कतिको चाहिँ ममा भक्ति श्रद्धा रहेछ त भन्ने विचार गरेर के गर्नुभयो त हिराको वर्षा गराइदिनु भयो। अनि हिराको वर्षा गराएपछि त्यो बाँकी रहेका 10-15 जना छन् नि, ती 10-15 जनाले पनि हिरा बोकेर फर्के। अनि राजाले यसो पछाडि हेरेको त कोही पनि छैन, आफू मात्रै, यी चाहिँ जम्मै मायामा भुलेका रहेछन् भनेर उनी आफ्नो बाटो लागे। हेर बाबु, त्यसै गरिकन के तिमीले पनि राज्य गर्नु, तर के भने लोभ लालचा रहित भएर भगवत चिन्तन गरेर धर्मशास्त्र अनुसार अनि जुन साधु सन्तहरूसँग तत्त्व ज्ञान प्राप्त गरेर भगवत चिन्तन गरेर जुन यो धन सम्पत्ति आदि छन् नि, यो मायाको हुन्। माया जसले त्यो पर्दा हो, त्यो पर्दा माया रूपी पर्दा छ, त्यो माया रूपी पर्दा नहटाएसम्म त्यसले भगवत पद प्राप्त गर्न सक्दैन। त्यसै कारणले त्यो लक्ष्मी चाहिँ भगवानको पाउमा बस्नुभएको, किनभने त्यहाँ पुगेपछि मायाले त्यसलाई विपरीत गरा, मायाले चाहिँ विभ्रमित गराइदिन्छन्। अनि त्यसै भगवानमा चिन्तन, अनि त्यसपछि कति गरेको त्यसको साधना जम्मै खेर गयो, फेरि शून्यदेखिको सुरु गर्नु पर्दछ। त्यस कारण लक्ष्मीलाई विष्णुको पाउमा राखेको कारण त्यस्तै। त्यस कारण हेर बाबु, तिमीले पनि यो धर्मशास्त्र अनुसारको कार्य गर्ने, जुन धर्मशास्त्रले बताइएको छ के त यत् दृष्टम तन्नष्टम, जुन कुरा देखिन्छ त्यो कुरा नाश हुन्छ। देखिएको जति सबै नाश हो है, नाशवान हो। जति कुन चाहिँ आँखाले देखेको भन्नु होला, जुन यो हाम्रो बाहिरी चर्मचक्षुले देखिएका जति वस्तु छन् नि ती जम्मै नाशवान हुन्। अनि त्यसपछि यदि हजुरहरू ध्यानको अवस्थामा बसेको बखतमा त्यो ध्यानको अवस्थामा पनि अनेक कुराहरू देखिन्छ, त्यहाँ देखिन्छ, हजुरहरूले देख्नु अब बस्नु भएको छ भने त त्यहाँ अनेक अनेक कुराहरू देखिन्छ, के के देखिन्छ, कस्तो कस्तो देखिन्छ। ती जतिसम्म देखिन्छ नि त्यति बेलासम्म त्यो चाहिँ नाशवान वस्तु हो। त्यो नाशवान वस्तु हो भन्ने कुरा त्यसको प्रमाणको लागि जुन हजुरहरूले ध्यानमा बस्नुभएको बखतमा आएका जुन सङ्कल्प विकल्पहरू छन् नि, ती भनेको जस्तो हाम्रो सपनामा देखिएका कुरा जस्तै हो। सपनामा देखिएका कुरा सङ्कल्प विकल्प छ नि, कि त तपाईँ बिउजिनु भयो भने त्यो नाश हुन्छ, कि त तपाईँहरू भुसुक्क गाढा निन्द्रामा पुग्नुभयो भने अनि त्यसपछि त्यो अवस्थामा त्यो कुरा नाश हुन्छ। हो कि होइन? हजुरहरूले सपना देख्ने भनेको के त यो निन्द्रा पुरा ननिदाएको अवस्थामा यदि हजुरहरूले त्यो निदाएको मान्छेको आँखाको यो जुन आँखा चिम्लिएको हुन्छ, तर त्यो आँखामा विचार गरी हेर्नुभयो भने जुन बेलासम्म त्यो मानिसले सपना देख्छ नि त्यसको आँखाको जुन नानी चलिरहेको हुन्छ। अब तपाईँले कसरी भने त्यो हेर्नुहोला, हजुरहरूले विचार गर्नुहोला। सपनामा देखुन्जेलसम्म त्यसको यो आँखा दायाँ बायाँ चलिरहेको हुन्छ। जब त्यो भुसुक्क निदाएपछि त्यसले कुनै कुरा देख्दैन। त्यस्तै जुन समाधिको अवस्थामा ध्यानको अवस्थामा देखिएका सङ्कल्प विकल्प पनि हेर बाबु, ती पनि नाशवान हुन्। नाश नहुने के हो त? केवल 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 त्यो स्व अनुभूति, स्व अनुभूति, आफ्नो अनुभूति कुन अवस्थामा? नचिताएको ननिदाएको अवस्थामा। त्यो नचिताएको ननिदाएको अवस्थामा पुग्नको लागि के नि हामीले यहाँ भन्न त भन्यौँ, भनेर भन्यो त्यो अवस्थामा पुग्नको लागि त अभ्यास चाहिन्छ। बिना अभ्यासले नचिताएको ननिदाएको अवस्थामा केवल केवल आफू मात्र रहेको, सङ्कल्प विकल्प केही पनि नभएको शून्यातीत अवस्थामा पुगेको अवस्था नै त्यही नै तिम्रो वास्तविक स्वरूप हो। हेर बाबु, तिमीले त्यसैको चिन्तन गरेर राज्य गर भनेर ती सोमकान्तले आफ्ना पुत्र हेमकण्ठलाई बताउनु भयो। अनि त्यसपछि भन्नुहुन्छ, अयम वनम गमिष्यामि गलकोष्ठो त्रिगर्हितम पत्यां सुधर्मा साधर्मम नुजानीति सुव्रतम। हेर, अब तिमीलाई मैले यति कुरा बताएँ, अब तिम्रै पत्नी, म र पत्नी यो जुन सुधर्मा छन्, यी सुधर्मासँगै जङ्गलमा जान्छौँ। जङ्गलमा गएर ती बसेर जुन कन्दमूलहरू खाएर अनि त्यहाँको स्वस्थ वातावरणमा यदि मेरो यो असाध्य रोग शान्त हुन्छ भन्ने कामनासहित म जङ्गल जान्छु बाबु, तिमीले राज्य गर भनेर सोमकान्तले जुन हेमकण्ठलाई र अमात्यलाई भनौँ, तिमीले पनि यिनलाई जसरी मलाई सहयोग गरेका छौ त्यसै गरी सहयोग गर भनेर अमात्यलाई जिम्मा लगाएर ती सोमकान्त चाहिँ जङ्गलमा गए। बुझ्नुभयो त भनिकन उता शौनकादि 88 हजार ऋषिलाई सुतजीले बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गतको गणेश महात्म्य, गणेशको महात्म्य हो, जुन शुक र शौनक संवादको कुरा मैले तपाईहरूलाई बताएँ। अब के सुन्नको इच्छा छ भनिकन शौनकादिका ऋषिहरूलाई सुतजीले सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको जुन यो गणेश पुराण महात्म्यको प्रथम अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।